दर्शकबिन नमस्कार। प्रत्येक शुक्रबार फरक पात्र र सन्दर्भलाई लिएर एबी न्युज खबरले तयार पारेको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानी बाहिर मफसलमा बसेर राष्ट्रको जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका तर विविध कारणले ओझेलमा परेका त्यस्ता पात्रहरूलाई घर दैलोमै पुगेर खोज्नेछौँ र हामी कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामीले निम्त्याएका छौँ धनुषा जिल्ला निवासी अयोध्यानाथ चौधरीलाई। यहाँलाई कार्यक्रम ओझेलका पात्रमा स्वागत छ।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
जस्तो चौधरीजी, यति बेला चाहिँ के गर्दै हुनुहुन्छ?
अब म साहित्यमा लागेको छु। हुन त म 2026 सालदेखि नै साहित्यमा लागेको छु, तर अब 9.5 वर्ष अवकाश प्राप्त भएपछि पूर्ण रूपमै साहित्यमै समर्पित छु।
जस्तो चौधरीजी, 40 वर्ष अगाडिको शिक्षण पेसा र 40 वर्ष पछिको शिक्षण पेसामा खासै के फरक पाउनुभयो यहाँले?
धेरै परिवर्तन भएका छन्, जमिन आसमानको परिवर्तन भएको छ।
जस्तै
पहिला जति समर्पित भएर हामी पढायौँ र जति हामी आफ्नो पेसालाई एकदम राम्रोसँग अँगाल्यौँ, होइन, समर्पित भएर हामी काम गऱ्यौँ, एउटा गौरव गरेर जुन हामी काम गऱ्यौँ त्यो अब देखा परेको छैन। त्यति समर्पित शिक्षकहरूको पनि अभाव छ। पुरै नहोला तर 60% होइन त्यस्ता शिक्षक छैनन्। अब हामीले पढाउँदाखेरि बडो मनोयोगपूर्वक हामी पढाउँथ्यौँ, हामी तयारी पाठ गर्थ्यौँ, लेसन प्लान बनाउँथ्यौँ। अनि हामी के अनुभूति एउटा गर्थ्यौँ कि हाम्रा लागि विद्यार्थीहरू बहुत उत्सुकतापूर्वक आफ्ना कक्षामा हामीलाई पर्खिरहेका हुन्थे कि कति बेला सर आउनुहुन्छ, कति बेला सर आउनुहुन्छ। तर अब त्यस्तो छैन। हामीले ठ्याक्कै आफ्नो समयमा पुग्थ्यौँ, आनन्दपूर्वक पढाउँथ्यौँ र समय समाप्त भएपछि मात्रै फर्किन्थ्यौँ। तर अब त्यो छैन, त्यही फरक म देखिराखेको छु। अनि त्यसैले अब क्वालिटीको जहाँसम्म कुरा छ, हुन त स्कुलहरू धेरै खुलिसकेका छन्, शिक्षण संस्थाहरू पनि धेरै खुलिसकेका छन्, तर त्यस्तो क्वालिटी भएको पढाइ छैन अब, यो भन्नै पर्छ।
चौधरीजी, हिजोको दिनमा शिक्षा भनेको अनुशासित, समर्पित र इमान्दार थियो, केवल अध्ययन गर्ने मात्र होइन, अध्यापन गराउने शिक्षकहरूमा पनि। र आजको अनुशासन खासै देखिँदैन र समर्पण पनि देखिँदैन। तर हिजोका शिक्षकहरूको अवस्था जस्तो थियो त्यसको ठिक विपरीत आजको दिनमा चाहिँ के देखिन्छन् भने सम्पन्न, सम्मानित आजको शिक्षकहरू छन्। यो चाहिँ किन होला त?
हो, त्यो पनि हो। वास्तवमा हामीलाई त याद छ, हामीले केवल 150 रुपियाँबाट होइन जागिर सुरु गरेका थियौँ। हुनसक्छ त्यति बेला त्यो भ्यालुएसन अलिकति फरक थियो होला, तर त्यतिमै हामी आनन्दित भएर त्यतिमै हामी उत्साहपूर्वक पढाउने गरेका थियौँ। तर आज कति गुणा कति गुणा बढी तलब पाइराखेका छन्, सरकारी सरकै सारा सुविधाहरू पाइराखेका छन्, तैपनि शिक्षकहरूलाई अझ कति बढोस् अनि मात्रै हाम्रो शिक्षण पेसा ठिक होला, अनुकूल होला, होइन, त्यस्तो सोचाइ मात्रै हुन्छ। त्यो पनि हामी देखिराखेका छौँ। अनि जहाँसम्म त्यो तयारीको कुरा छ, केही मतलब छैन। बढ्ता पोलिटिकल कुराहरू, जिज्ञासाका कुराहरू धेरै कम हुन्थे। जसरी हाम्रो पालो कस्तो हुन्थ्यो, हामीलाई कुनै नआएको कुराहरू हामी आपस शिक्षकहरूकै टिममा हामी छलफल गर्थ्यौँ। अनि जति बेला पनि त्यो हाम्रो ज्ञान, हाम्रा गुणहरू, हाम्रा त्यो अनुभवहरू कसरी वृद्धि हुन्छन्, कसरी हामी अनुभवबाट खारिएका हुन्छौँ, त्यतातिर हाम्रो ध्यान हुन्थ्यो। तर अहिले त्यस्तो छैन।
यहाँहरूको बेलामा ट्युसन, कोचिङ थिएन, यो यहाँहरूले नबुझेर नगरेको या भने स्कुलकै पढाइ पर्याप्त थियो त्यति बेला?
अलिअलि ट्युसन मात्रै सुरु भएको थियो त्यति बेला, होइन। तर यस्तो आजकल जस्तो त्यो कोचिङ सेन्टरहरू, विभिन्न जुन व्यक्तिगत निजी संस्थाहरू छन् त्यो थिएनन्। अलिकति ट्युसनको कुरा थियो, तर त्यो नभए पनि ट्युसन पनि सम्पन्न मान्छेहरू मात्रै पढ्थे। सम्पन्नहरू कति थिए त, थोरै थिए। तर ट्युसन नपढेर पनि काम चल्थ्यो, किनकि अब सबैजना इमान्दारीपूर्वक कोर्स सकाउनेतिर अनि त्यो कसरी राम्रो शिक्षा दिन सकिन्छ त्यतातिर उन्मुख भएको खण्डमा त्यो त्यतिकैमा पनि तिनीहरूको लागि पूर्ण हुन्थ्यो। केही मात्रै त्यस्ता ट्युसनतिर जान्थे र त्यसबाहेक पनि त्यो कुनै पनि शिक्षकसँग कुनै प्रश्न सोद्धाखेरि त्यो शिक्षकले बडो उत्साहपूर्वक त्यसको जवाब दिन्थे। त्यो त्यति बेला चाहिँ त्यो पैसै हुनुपर्छ भन्ने किसिमको भावना थिएन,
भनेपछि त्यति बेला शिक्षा भनेको सेवाको भावना,
एकदम सेवा भावना थियो त्यति बेला।
साँच्चैको गुरु बन्ने भावना।
हो, गुरु भन्ने भावना
अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। हामीसँग हुनुहुन्छ धनुषा जिल्ला निवासी अयोध्यानाथ चौधरी। भनेपछि त्यति बेला पनि ट्युसन चाहिँ थियो,
थियो।
तर अहिलेको जस्तो व्यापक थिएन। जुन अहिले त शिक्षाको नाममा कलेजभन्दा बढी मलाई लाग्छ कोचिङ क्लासेसहरू, कोचिङ सेन्टरहरू छ।
अहिले त थुप्रै छन्, अहिले त एकदम त्यो मसरुम जस्तै होइन, त्यो धेरै छन् अहिले।
अनि यो शैक्षिक विकास हो।
के भन्ने त अब त्यो गुणात्मक शिक्षाको हिसाबले त अब त्यति म देखिराखेको छैन, तर परिमाण त देखिराखेको छु। तर पहिले त्यति संस्था नहुँदा पनि जुन क्वालिटी थियो त्यसको तुलना त सम्भवै छैन आजकल।
जस्तो शिक्षा नीतिले, देशको शिक्षा नीतिले के भन्छ नि, शिक्षाको विकास भयो भनेर। तर शिक्षाको विकासको नाममा जति पनि हामी शिक्षामा देखिरहेका छौँ गतिविधिहरू, शिक्षामा प्रत्येक वर्ष कोर्स चेन्ज हुने, जस्तो शिक्षामा अब जस्तो एउटा शिक्षक भन्दाखेरि एउटा उमेर भइसकेको व्यक्तिहरू शिक्षक हुने गर्थ्यो पहिला पहिला अध्ययन गरिसकेर। यति बेला शिक्षक र विद्यार्थीको बीचको फरक नै देखिँदैन।
देखिँदैन,
र स्वतन्त्रताको नाममा होइन, अब शिक्षा र विद्यार्थी भनेको विद्यार्थीहरूको पनि हक अधिकारको नाममा राजनीति प्रवेश गरेपछि यति बेला शिक्षक र विद्यार्थीको बीचमा जुन एउटा सम्बन्ध हुनुपर्ने हो, आदरणीय सम्बन्ध, त्यो यहाँ अहिले छ।
छैन छैन।
अनि त्यसले के गर्छ? शिक्षालाई विकास गर्छ कि त्यसले विनाश गर्छ?
त्यसैले त बर्बाद गरेको छ। नभए त शिक्षक र विद्यार्थीको बिचमा त एउटा बडो पवित्र अनि आमा बुबा सरहको र छोराछोरी सरहको जुन सम्बन्ध हुन्छ त्यो स्थापित हुनुपर्छ, त्यो थियो पहिला। अनि त्यसैले त्यति बेला एकदम राम्रै किसिमको अनुभूति हुन्थ्यो, पढाउनेलाई पनि पढ्नेलाई पनि एउटा ज्ञानार्जन एउटा अर्कै किसिमको अनुभूति हुन्थ्यो। तर आजकल छैन, एकदम मेटेरियलिस्टिक जस्तो जुग छ त्यस्तै प्रभाव छ। शिक्षकलाई नटेर्ने, त्यो क्लासरुमकै कुरा नहोस्, त्यो क्लास बाहिर पनि जुन एउटा शिष्टता हो त्यो हेर्दै नहेर्ने, त्यो अवहेलना गरे जस्तो। अनि विद्यार्थीले पनि, विद्यार्थी शिक्षकहरू पनि त्यो विद्यार्थीले पनि त्यो एकदम फ्रेन्ड जस्तै व्यवहार गर्ने, त्यो मजाक पनि गर्ने, अब त्यस्ताहरू आजकल बढी देखिराखेका छौँ हामी। त्यो हिसाबले यो सब अलि मिलेन। जुन किसिमको सम्बन्ध हुनुपर्छ लिने र दिनेको बिचमा जुन एउटा राम्रो भावना हुनुपर्छ त्यो सब छैन आजकल। अनि त्यसैले पनि त्यो बाधा अवरोध पुर्याएको जस्तो म अनुभूति गरिरहेको छु।
यहाँले प्रशिक्षण दिँदाखेरि पक्कै पनि अनुशासन, नियम, लगनशीलता, समर्पणको बारेमा कुरा गर्नुहुन्थ्यो होला। त्यसलाई ग्रहण गर्ने व्यक्तिहरू चाहिँ कति थिए त?
तर शिक्षकमा फेरि हामी त त्यो शिक्षकहरूलाई प्रशिक्षण दिन्थ्यौँ, अनि त्यो हिसाबले तिनीहरू त विद्यार्थी जस्ता थिएनन्। अब शिक्षक भनेपछि जे भए पनि त्यो बुजुर्ग र प्रौढ खालका हुन्थे, अनि त्यो हिसाबले तिनीहरूलाई त सिक्ने ऊ हुन्थ्यो, जाँगर हुन्थ्यो। अनि त्यति बेला त्यो शिक्षकहरूको बिचमा त्यस्तो पाइएन। शिक्षकहरू त राम्रैसँग सिक्नु पनि भयो। अब त्यसमा कुनै अपवाद त्यो ट्रेनिङबाट पनि अलिकति छुट पाऊँ, कुनै बहानाहरू पनि देखाएर बाहिर निस्किहालौँ त्यस्ता थिए, तर थोरै बढी त्यो रुचि भएकाहरू र केही सिकौँ भन्ने किसिमका शिक्षकहरू पाइए।
ए त्यस्ता जस्तो यति बेला शिक्षालाई सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ राजनीति भन्छ।
राजनीति
राजनीतिमा जबदेखि लोकतन्त्र प्रजातन्त्र मुलुकमा फर्कियो तबदेखि नै शिक्षा क्षेत्र धराशायी हुन थालेको भनेर पनि आरोप लाग्ने गर्छ। यहाँलाई के लाग्छ? किनभने यहाँले भर्खर छोडेको पनि 8 वर्ष मात्रै भयो। के लाग्छ, हो साँच्ची नै?
हो, साँच्ची नै हो। मलाई पनि अब त अब जहाँ पनि हामी हेरिराखेका हुन्छौँ, देखिराखेका हुन्छौँ होइन, बढी राजनीतिक कुराहरू हुन्छन् अनि कोही पनि तटस्थ छैन, कुनै न कुनै पार्टीमा लागेकै हुन्छ। अनि यो पार्टीकै सिँढीमा चढेर हामी माथि उक्लिन सक्छौँ, माथि चढ्न सक्छौँ। हाम्रो त्यो प्रमोसनको कुरा हो, चाहे त्यो पदका कुराहरू हुन् होइन, त्यो नभइकन हुँदैन। त्यही विश्वासले लागेकै छन् र त्यही विश्वासले त्यो कामहरू पनि त्यस्तै किसिमको, त्यसै अनुरूप कामहरू पनि भइराखेका छन्।
जस्तो यहाँ प्रधानाध्यापक हुनुभयो, यहाँले चाहिँ त्यो पावर, त्यो पार्टीको सहयोग कतिको लिनुभयो त?
मलाई त त्यस्तो केही परेन। त्यति बेला वास्तवमा त्यो सहयोगको आवश्यकतै थिएन।
ए सक्षमता, दक्षता।
हो, शिक्षकको सक्षमता राम्रो भयो भने खास गरेर प्रधानाध्यापकमा हुनुपर्ने एउटा विशिष्ट गुण चाहिँ त्यो पढाइमा अव्वल भयो भने त्यो अनुशासनका समस्याहरू, त्यो म्यानेजमेन्टका समस्याहरू सबै त्यत्तिकै हल्को भएर जान्छ। अनि मलाई चाहिँ त्यस्तो अनुभूति आज पनि म स्मरण गरिराखेको छु कि म किनकि एउटा सक्षम शिक्षक थिएँ र पपुलर भनौँ, आफै भन्दाखेरि त कस्तो कस्तो लाग्छ, तर भन्नै पर्छ, अरूको भनाइ सापट दिँदा पनि भन्नै पर्छ। अनि त्यो हिसाबले मलाई धेरै सजिलो भयो त्यो म्यानेजमेन्ट गर्दा पनि र पढाउँदा अनुशासनलाई हेर्दा सबैले मलाई सजिलो भएको थियो।
जस्तो यहाँले अध्यापन गराएका विद्यार्थीहरू आजको दिनमा कस्तो कस्तो ठाउँमा या कुन कुन ठाउँमा कहाँ कहाँसम्म पुगेको यहाँले भेट्नु भएको छ?
अब त्यस्ता धेरै छन्, अब राजनीतिमा पनि पुगेका छन्। जसरी मेरो विद्यार्थी कन्या माविमा संजोग भनौँ, सुसंजोग भनौँ, चित्रलेखा यादवलाई पनि पढाएको छु म। पोलिटिक्सको कुरा गर्नु, रामकृष्ण यादवजीलाई पनि पढाएको छु, चन्द्रमोहन यादवजीलाई पनि पढाएको छु, राष्ट्रपतिको छोरो होइन, उहाँलाई पनि पढाएको छु। अरू पनि हुनुपर्छ, त्यति मलाई सम्झना छैन। त्यस्तै अब इन्जिनियर र डक्टरहरूको त कुरै छैन, होइन, त्यस्ताहरू पनि थुप्रै छन्। डाक्टर अनिल कुमार झा एकदम काठमाडौँका ख्यातिप्राप्त डर्मेटोलोजिस्ट, त्यसपछि यहीँका पनि जयकुमार मण्डल एकदम नामी छन्, उहाँहरू पनि मेरो विद्यार्थी हुनुहुन्थ्यो।
कस्तो लाग्छ यति बेला उहाँहरूलाई त्यो ठाउँमा पुगेको, आफूले अध्यापन गराएका विद्यार्थीहरू ठाउँमा पुगेको हेर्दा कस्तो लाग्छ?
एकदम गौरव हुन्छ। मेरो त कस्तो छ बानी, अब त्यहाँ काठमाडौँतिर पनि पुगेँ भने आफै पनि फोन गरेर होइन भेटिहालौँ होइन, अनि तिनीहरू त्यसपछि आउँछन्। मैले आफू पुग्नु परे पनि कहिले कहिले कुनै त्यस्तो अब कम्पल्सन हुन्छ उहाँहरूलाई त्यो निस्किन चाहे केही, अनि आफै पनि बोलाउनुहुन्छ आदरपूर्वक। अनि म त्यहाँ आफै पनि एउटा स्नेहको डोरीले तान्छ मलाई, अनि म आफै पनि पुगिहाल्छु।
अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ धनुषा जिल्ला निवासी अयोध्यानाथ चौधरी, जो शिक्षा सेवी र साहित्यकार तथा प्रशिक्षक हुनुहुन्छ। भनेपछि आजको शिक्षा र हिजोका तपाईँले अध्यापन गराएका ती यहाँका शिष्यहरूले अहिले पनि आदर गर्नुहुन्छ, जुन ठाउँमा पुगे पनि, जति चर्चा पाए पनि तपाईँले दिएको अनुशासन त्यही नै हो भन्दा पनि हुन्छ।
निश्चित रूप एकदम हृदयदेखि उहाँहरू सम्मान दिनुहुन्छ, हृदयदेखि आदर गर्नुहुन्छ। जति बेला पनि जहाँ भेट्दा पनि होइन निहुरिनुहुन्छ। त्यस्तो त म अनुभूति गरिराखेको छु।
त्यस्तो यति बेला चाहिँ त्यो छ त अहिलेको जुन शिक्षा छ या अहिलेको जुन शिक्षण क्षेत्र छ त्यस्तोमा?
छैन, छैन, त्यस्तो छैन। किनकि हामीले भेट्दाखेरि, पुरानाहरू भेट्दाखेरि अहिले पनि सिकायत गर्छन् कि सर अब त त्यो रहेन। पछि पनि हामीले धेरै यता 10 वर्ष अगाडिको जुन विद्यार्थीहरू भेट्थ्यौँ त्यसमा पनि धेरै परिवर्तन आइसकेका थिए। त्यति बेला पनि उहाँहरू भेट्दा पनि र एकदम सुरुमा जब म जागिर सुरु गरेको थिएँ भर्खर त्यति बेलाको विद्यार्थी, त्यहाँ त्यसमा पनि डिफ्रेन्स छ।
जस्तो यहाँ साहित्यिक क्षेत्रमा पनि हुनुहुन्छ, थुप्रै किताबहरू पनि लेख्नु भएको छ, पुस्तकहरू लेखिसक्नु भएको छ। अनि यी शिक्षाभित्रका विकृतिहरू, शिक्षाभित्रका जुन यो अलिकति असजिलो हुने खालको यो परिवर्तनहरूलाई अनि साहित्य मार्फत यहाँले उजागर गर्ने प्रयास गर्नु भएन?
अब साहित्यमा खास गरेर अब कुनै कुनै आएको होला होइन, तर बढी चाहिँ अब यो सामाजिक समस्याहरू त छन् त्यहाँ पनि।
यहाँको क्षेत्र चाहिँ कुन पर्यो नि साहित्यिक क्षेत्रमा? साहित्य
साहित्यमा खास गरेर म कथा र कवितामा बढी रुचि लिएको छु र यो 2-3 वर्ष अगाडिदेखि सर्वाधिक मेरो प्रिय वस्तु विधा गीत बनेको छ। त्यो गीत पनि लेख्छु म।
जस्तो तपाईँ त भारतको एउटा चर्चित एउटा मिथिला रत्नबाट पनि तपाईँ विभूषित भइसक्नु भएको छ, त्यो भारतको एउटा चर्चित होइन?
चर्चित
जस्तो नेपाल सरकारले चाहिँ यहाँलाई अहिलेसम्म सम्मान गरेको छ कि छैन?
छैन नेपाल सरकार।
किन मैथिली भाषामा साहित्यकार भएकोले हो कि तपाईँको लेखाइ त्यो स्तरसम्म, राष्ट्रिय स्तरसम्म नपुगेकोले हो?
राष्ट्रिय स्तरसम्म नपुगेको त भन्न सकिँदैन, किनकि हामी कहिलेकाहीँ त्यो मैथिलीमा अनुवाद गरेर गरिमा जस्तो नामी पत्रिकामा पनि हाम्रो दुईटा कथा छन्, छापिसकेका छन्। अहिले भर्खर मधुपर्कमा त्यो मैथिली विशेष भनेर त्यसमा पनि मेरो कथा आएको छ। त्यो त अब राष्ट्रिय स्तर त भन्नै पर्यो त्यसलाई होइन, तर अब के गर्ने हो होइन भन्न।
जस्तो यहाँ तपाईँ त मैले जाने बुझेअनुसार मैथिली भाषामा पहिलोचोटि पढाउनु पर्छ भनेर यहाँले नै पढाउन सुरु गरेको हो।
मेरो पहिलो सबभन्दा पहिले मैले यो 2051 53 मलाई त्यति पुरै याद छैन, तर यहाँ किताबहरू छापिसकेका थिए, जनशिक्षा सामुदायिक केन्द्रमा थन्किराखेका थिए, तर सबैलाई थाहा हुँदा हुँदै पनि होइन मलाई चाहिँ एकदम पिर लाग्यो, जबकि किताब छापिसकेका छन् अनि त्यहाँ सडेर के फाइदा हुन्छ होइन।
कति कति सालतिर यो कुरो?
त्योपल्ट काठमाडौँसम्म पुगौँ, जसरी भए पनि शिक्षा कार्यालयले इन्ट्रेस्ट नलिए पनि, अरूले इन्ट्रेस्ट नलिए पनि म हेरौँ त त्यहाँ गएर, अनि त्यहाँ म पुगेँ। त्यसपछि यहाँ पत्र पनि लगाएको थिइनँ किनकि सिफारिस चाहिन्थ्यो, तर मैले एकदम राम्रोसँग अनुरोध गर्दाखेरि होइन मैले मेरो अनुरोध मान्न कर लाग्यो। उहाँ कुन बस्याल एकजना हुनुहुन्थ्यो त्यति बेला जनशिक्षा सामुदायिक केन्द्रमा, अनि मसँग प्रभावित भएर उहाँले ठिकै छ तपाईँ पछि नै भरपाई पठाइदिनु होला, तर तपाईँको त्यो इन्ट्रेस्ट हेरेर म चाहिँ त्यो स्वीकृति दिइरहेको छु।
लिएर
अनि 300 किताब मैले ल्याएँ, अनि त्यसपछि म आफ्नो स्कुलमा सबभन्दा पहिले, अनि पछि त देखादेखि अरू स्कुलमा पनि
अहिले मैथिली भाषामा पनि पढाइ हुन्छ।
हुन्छ 5सम्म। हुन त अरू कलेज लेभलमा पनि हुन्छ, युनिभर्सिटी लेभलमा पनि हुन्छ, तर त्यो प्राविमा जुन जहाँ मातृभाषा सिक्ने आधारहरू बन्छन् होइन, त्यहाँ चाहिँ थिएन। अनि मलाई यो गौरव चाहिँ प्राप्त भएकै हो।
जस्तो गौरवान्वित हुने काम चाहिँ यहाँले गर्नुभएको छ, त्यही पनि राज्यले अहिलेसम्म सम्मान गर्ने काम चाहिँ गरेको छैन, चिनेको छैन।
राज्यले गरेको छैन, अब सानातिना संस्थाहरूले, त्यो व्यक्तिगत संस्थाहरूले गरेको छ, तर राज्यले गरेको छैन।
एउटा कुरो चौधरीजी, जस्तो समग्र नेपालमा हेर्ने हो भने धनुषा जिल्ला अझै यो मिथिला क्षेत्रमा शिक्षितहरूको प्रतिशत सबैभन्दा बढी छ। शिक्षित विद्वानहरू असाध्यै धेरै छन् र जनकपुर धार्मिक नगरी, धार्मिक राजधानीको रूपमा पनि परिचित छ। र अर्को फेरि विशेषता के हो भने यहाँबाट गणतान्त्रिक मुलुकको पहिलो राष्ट्रपति पनि यही क्षेत्रको हुन्, होइन?
हुनुहुन्थ्यो।
र त्यसै गरिकन थुप्रै राजनीतिक दलका नेताहरू पनि यहाँका यहीँबाट छन्। त्यसको बावजुद पनि यो धार्मिक नगरी जनकपुरको अवस्था भने जिउका त्युँ छ। कारण के होला? यहाँ त विद्वान पनि हुनुहुन्छ, प्रश्न पार्दिनु छोटोमा,
मलाई लाग्छ जुन किसिमले एउटा सामूहिक भावना हुनुपर्छ होइन, त्यो छैन। किनकि अब कसको इच्छा छैन होला कि हाम्रो जनकपुर विकास गरोस् होइन, त्यो बेग्ला बेग्लै, तर बेग्ला बेग्लै त्यो चाहना भएर पनि त हुँदैन होइन। त्यसको लागि त एउटा समग्रमा सबैजना बसेर एउटा जनकपुरप्रतिको आफ्नो जुन दायित्व छ, प्रेम छ, त्यो प्रदर्शित गरेर अनि एकनिष्ठ भएर काम गर्यो भने हुन्छ। मलाई लाग्छ त्यो एकनिष्ठताको अभावले मात्रै हो, त्यो आवश्यक छ।
त्यो आवश्यक छ।
किनकि भिन्दा भिन्दै अब सबैले मै गरेँ होइन, मैले गरेर मात्रै हुन्छ त्यस किसिमको भावना म अलिकति बढी देखिराखेको छु। नभए त पहिले नै विकास भइसक्नु पर्थ्यो। तर अब अचेल यतातिर चेतना त बढिराखेको छ होइन, अब सबैतिर होस्। जसरी हाम्रो केही नभए पनि व्यक्तिगत तवरमै यो गङ्गा आरतीको कुरा अहिले सरले देख्नु भएको छ कि छैन होइन,
शमशान घाट
शमशान घाटको कुरा होइन, इत्यादि कुराहरू त जनकपुरको लागि एउटा बहुत विशिष्ट एक्सक्लुसिभ कुरा भएका छन्, जसको तुलना अतुलनीय छन्, त्यो भनौँ त्यस्ता छ। तर अब अहिले पनि धेरै गर्नु बाँकी छ। अनि मलाई लाग्छ आउँदा दिनहरूमा अब अनुभूति भइराखेका छन् मान्छेलाई, यस्तो अनुभूति भइराखेका छन् कि
खालि चिन्ता होइन, अब चिन्तन गरेर एकत्रित भएर अगाडि बढ्नुको अरू कुनै विकल्प छैन।
चिन्तन एकत्रित भएर कुनै विकल्प छैन।
होइन भने जनकपुरको यो परिचय अझै गुम्दै जाने भन्ने डर भइसक्यो।
छ, कुनै ठाउँ डर छ।
हस्त अयोध्यानाथ चौधरीज्यू, तपाईँ हाम्रो स्टुडियोसम्म आएर अहिलेका विषय, हिजोका शिक्षा, आजको शिक्षा र साहित्यको अवस्था र जनकपुरको विकासको बारेमा यहाँले जुन सान्दर्भिक कुराहरू राखिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
म पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस्त दर्शकवृन्द, जनकपुरको welcome होटलमा छायाङ्कन गरिएको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्र कस्तो लाग्यो? यदि कुनै सल्लाह र सुझाव छ भने हामीलाई अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो ठेगाना यस प्रकार छ, brgbureau1@gmail.com। पुनः अर्को साता नयाँ पात्रको साथमा आउने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।